तिमीले आफ्नो श्रीमानलाई किन मार्यौ? डिटेक्टिभ ग्याट्सबीले आक्रोश देखाउँदै सोध्यो। तर पनि सृष्टि चुपचाप थिइन्। अब तिम्रो चुप्पीले तिमीलाई बचाउन सक्दैन। You killed your husband and we have the proof. तर तिम्रो मोटिभ के थियो जसले गर्दा तिमीले यस्तो क्रूर हत्या गर्न पुग्यौ? Tell me Srishti, just tell me. ग्याट्सबीलाई हेर्दा लाग्थ्यो आज उसको रिसको बाँध फुटेर सृष्टिलाई आफूसँगै लग्नेवाला छ। तर पनि सृष्टि चुपचाप नै बसी। उसको मन र दिमागमा धेरै कुराहरू खेल्दै थियो। ऊ डराएकी थिए। उसको निधारबाट अनुहारमा झर्दै गरेको पसिनाले उसलाई केही गलत गरेको छ भनेर प्रष्ट देखाउँदै थियो। सर, ब्रेक लिनुहोस्। यसले आफ्नो अपराध कबुल नगरे नि हामीसँग प्रुफ छ त। यसलाई त अब कसैले नि बचाउन सक्दैन। रुबिसाले ग्याट्सबीलाई शान्त बनाउने कोसिस गरिन्। रुबिसा ग्याट्सबीको अन्डरमा काम गर्थिन्। एकदम ओबिडेन्ट पुलिस अफिसर। आफ्नो कामको लागि ऊ रात दिन एक्टिभ हुने गर्थिन्। ग्याट्सबी विगत 2-3 हप्तादेखि राम्रोसँग सुतेको छैन। उसले जबबाट यो केस आफूले लिएको छ, ऊ रात दिन यही कुरामा एकदम ध्यान दिएर काम गर्दैछ। लाग्दैछ उसको लागि यो केस एकदम पर्सनल छ। अहिलेसम्म कुनै पनि केसमा ग्याट्सबीले यति धेरै मेहनत गरेको नै थिएन। उसले यो 2-3 हप्तामा समीरको हत्या उसको आफ्नै स्वास्नी सृष्टिले गरेको हो भनेर सबुत जम्मा गर्दै अघि बढ्दै थियो। अनि जब सबै सबुत सृष्टिकोतिर इसारा गरिसकेपछि आज उसलाई यो मर्डरको साँचो मोटिभ जान्नु छ। आखिर यति राम्रो फ्यामिलीमा सृष्टिलाई के आइपर्यो र जसले गर्दा उसले आफ्नै प्यारो श्रीमानलाई यो संसारबाट अलबिदा गरिदियो। रुबिसा, get me a coffee भन्दै ग्याट्सबी चुरोट सल्काउन थाल्यो। रुबिसाले फटाफट कफी दिँदै भन्न थाली, सर, तपाईँ यति धेरै टेन्सन किन लिँदै हुनुहुन्छ? अब पर्सि कोर्टमा उसको सबै क्राइम बाहिर आइहाल्छ नि, अनि उसलाई उसको अपराधको सजाय पनि पाइहाल्छ। पुरानो चुरोट फ्याल्दै नयाँ चुरोट सल्काउँदै धुवाँ भित्र तान्दै अनि बिस्तारै बाहिर फाल्दै ग्याट्सबी रुबिसाको नजिक आएर भन्यो, You know what, Rubisa? I just fucking hate those women who are not loyal to their partner. यिनीहरू समाजको किरा हुन्। यसको श्रीमानले यसलाई के दिएन र? पैसा, घर, राम्रो इन्भाइरोमेन्ट, एकदम ह्याप्पी फ्यामिली। अनि उसले के दिए? She killed him. यही थियो उसको हस्बेन्डको लोयलिटीको उपहार। रुबिसा ग्याट्सबीको पाससँग चिर परिचित थिए। त्यसैले पनि उसले ग्याट्सबीलाई उसको हालमा बहन दिए। अनि ग्याट्सबीको कुरा सुन्दै आफ्नो कफी पिउँदै बाहिरतिर हेर्दै भनी, सर, टेन्सन नलिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। यति टेन्सन लिनुभयो भने आफूलाई नै दुःख हुन्छ। केही बेर वातावरणमा शान्ति छायो। आज आकाश एकदम खुल्ला थियो। ग्याट्सबी कफीको कप बाल्कनीको अडेसमा राखेर आकाशमा चम्किँदै गरेको चन्द्रमा हेर्दै फ्ल्यासब्याकमा जान थाल्यो। हे my love, तिमी त दिनदिनै ह्यान्डसम हुँदैछौ त। सोफिया, ग्याट्सबीको वाइफ, 3 वर्षको रिलेसनसिपलाई बिहेमा परिवर्तन गरेर आज उनीहरूको 5th anniversary हो। तिमी पनि त त्यस्तै छौ जस्तो मैले तिमीलाई पहिलो दिन देखेको थिएँ। स्काई ब्लू ड्रेस, आँखामा रहेको तिम्रो गाजल अनि लजाउँदै मलाई हेर्दै तिमीले मेरो हात समातेको म कहाँ बिर्सिन सक्छु र। Happy anniversary to my love. यो सुन्दा कुन केटी लजाउँदैन होला र? सोफिया त झन् उसको स्वास्नी थियो। सोफिया लजाउन थाली। यता ग्याट्सबी उसको हातमा किस गर्दै फेरि भन्न थाल्यो, you know, तिमी मलाई अझै नि त्यो पहिलाको रोमान्टिक सोफिया लाग्छौ। तिमी सधैँ यसरी नै मलाई माया गर्नु है। यति भन्न साथ टेबलमा राखेको ग्याट्सबीको मोबाइलमा म्यासेज बज्यो। म्यासेज थियो रुबिसाको, Happy 5th marriage anniversary sir, I hope you are enjoying the moment. अब आफै सोच्नुहोस्, यो खुसीको मोमेन्टमा कोही तेस्रो केटीको म्यासेज आफ्नो श्रीमानकोमा आउँदा एउटा स्वास्नीलाई कस्तो फरक पर्छ होला।
यो देख्न साथ सोफियाको मन आत्तियो अनि ग्याट्सबीको हातबाट आफ्नो हात छुट्याएर भनी, आज पनि यसको म्यासेज आउनै पर्छ? अरे चिल यार, she is my junior. अनि के नै भनेको छ र उसले? विस त गरेको हो। ग्याट्सबीले सोफियालाई शान्त बनाउने कोसिस गर्यो, तर सोफिया रुबिसासँग जेलस थिए। उसलाई पटक्कै मन पर्थेन रुबिसा। उसलाई डर लाग्थ्यो कि कुनै दिन Gatsby will fall in love with his junior, or भनौँ के थाहा एक्स्ट्रा मेरिटल अफेयर राख्ने हो कि। अनि यही कुरामा धेरै अगाडि पनि रुबिसाको कारण ग्याट्सबी र सोफिया बीच झगडा हुँदै गर्थ्यो। आजको एनिभर्सरी नाइटमा पनि त्यही भयो। सोफिया रिसाएर सुत्न गई अनि यता ग्याट्सबी केही गर्न नसकेर एक्लै विस्की पिउन बस्यो। आफूले आफैलाई चियर्स गर्दै त्यो रात त्यहीँ रहेको चेयरमा निदायो। सर, सृष्टि केही भन्न चाहन्छे अनि ऊ तपाईँसँग मात्र कुरा गर्ने रे, एक्लैमा। अफिसर दौडेर ग्याट्सबीलाई भन्न थाल्यो। ग्याट्सबी सोचको गहिराईबाट एक्कासी बाहिर आयो। उसको हातको चुरोट पनि आधा भइसकेको थियो। त्यसलाई फाल्दै कफीलाई सकाउँदै सोधपुछ रुममा दौडिँदै पुग्यो। सबैलाई बाहिर नै बस्ने इसारा दिएपछि ऊ एक्लै रुमभित्र छिर्यो। रुमभित्र छिर्न साथ सृष्टिले हाँस्दै भनी, आउनुहोस् ग्याट्सबीजी, आउनुहोस्। सृष्टिको फरक अन्दाज देखेर ग्याट्सबीलाई अचम्म लाग्यो। जुन सृष्टि अघिसम्म डराएर बसेकी थिए, केही पनि बोल्दै थिइन्, एक्कासी हाँस्दै उसलाई सम्बोधन गर्दै बोल्न पो थाली। लाग्दै थियो एक्कासी उसमा केही नयाँ जोस आफै उत्पन्न भयो। अझ झन् उसको बस्ने अनि बोल्ने शैली नै फरक भइसकेको थियो। ग्याट्सबी चुपचाप चेयरमा बस्यो अनि उसलाई सुन्न थाल्यो। ग्याट्सबीजी, तपाईँलाई समाजले सिकाएको छैन यो महिलासँग कसरी बोल्नुपर्छ भनेर? आवाज ठुलो पारेर बोल्नुहुन्न नि। तपाईँको नैतिकता, तपाईँले दिने वुमेनलाई रिस्पेक्ट यही हो त। ग्याट्सबी केही बोलेन। तपाईँलाई के लाग्छ, तपाईँले मसँग जोरले बोलेर मलाई धम्काएर मेरो साँचो निकाल्नुहुन्छ र? यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ एकदम गलत हुनुहुन्छ ग्याट्सबीजी। मैले मारेको हो त्यो चुतियालाई, त्यसले त मर्नु नै थियो। तपाईँलाई साँचो सुन्नु छैन, म तपाईँलाई नै भन्छु, अरूलाई भन्दिनँ। न कोर्टमा नि कबुल गर्छु कि मैले हत्या गरेको। तपाईँको प्रमाणहरूले मलाई अपराधी बनाउन सक्दैन ग्याट्सबीजी। त्यो प्रमाण मेरो लोयरले एक दुईचोटिमा काउन्टर गरिदिइहाल्छ। अनि त्यसमाथि म परे महिला, सायद पुरुषले बढी महिलाको सुन्छ रे। म अभागी महिलाले थोरै रोइ कराए, झुटा प्रमाण देखाए, मैले हत्या गरेको होइन भनेर देखिहाल्छन्। त्यो चुतियाको पिटाइले म भित्रको नारीलाई तोड्न सकिनँ भने तपाईँ त जाब हो, एउटा डिटेक्टिभ हो। तपाईँले मेरो के गर्न सक्नुहुन्छ र? तपाईँले मेरो केही पनि गर्न सक्नुहुन्न ग्याट्सबीजी। ग्याट्सबी आफै अचम्भित थियो। उसलाई चुपचाप सुन्ने बाहेक अरू केही उपाय थिएन उसँग। तपाईँलाई थाहा छ ग्याट्सबीजी, एक्कासी मलाई तपाईँलाई साँचो भन्ने मन किन लाग्यो? किनभने मलाई तपाईँ एकदम राम्रो लाग्यो। चार्मिङ, ह्यान्डसम गाई। आफ्नो स्वास्नीबाट छाडिएको बिचरा श्रीमानलाई नि थाहा होस् न, बाहिरी संसार अझ कस्तो डरलाग्दो छ। ग्याट्सबीजी, तपाईँको कान यता ल्याउनुहोस् त। ग्याट्सबीले आफ्नो कान उसको नजिक लग्यो। मलाई मेरो कथा तपाईँसँग सम्भोग गर्दै सुनाउ जस्तो लाग्दैछ। यसको सुविधा छ त? ग्याट्सबी उसको कुरा सुनेर झस्कियो। चेयरबाट उठेर केही नबोली जान के लागेको थियो। ग्याट्सबीजीको मर्दाङ्गी अघि सबैको सामुनि त क्या मजाले निस्किँदै थियो। अब चाहिँ के भयो?
ठिकै छ त, म त्यस्तो एट्र्याक्टिभ लागेन भने भनिदेऊ। त्यो चुतियालाई पनि म बिहेभन्दा अगाडि राम्री लाग्थे, रात दिन सेक्स गरौँ भन्थ्यो, बिहे भएपछि मतलब नै गरेन। अब आफै भन्नुहोस्, आफ्नो श्रीमतीलाई सम्भोगको सुख दिन नसक्नेले यो संसारमा बाँचेर के गर्छ र? ग्यास्पी सृष्टिलाई रिसाएर घुर्दै हेर्न थाल्यो। तिमीलाई अलिकति पनि लाज लाग्दैन? त्यो श्रीमान जसले तिमीलाई सबै कुरा दियो, फ्यामिली, पैसा, घर, खुसी, त्यही मान्छेलाई तिमीले मारिदियो केवल केवल सेक्सको सुख पाएनौ भनेर। तपाईँ कति सोझो हुनुहुन्छ ग्याट्सबीजी। I like you यार, I like you. पैसा, फ्यामिली, घरले मात्र जीवन चल्दैन। एउटा महिलामा आफ्नो खुसी अनि इच्छा पनि हुन्छ। उसले त्यो किन दिन सकेन, जबकि उसलाई त यो सबै कुरा मन पर्थ्यो त? कसरी कोही मान्छे बिहेभन्दा अगाडि सबै कुरा गर्ने अनि बिहेपछि मतलब नगर्ने बन्न सक्छ र? केही जवाब छ ग्यास्पीजी तपाईँसँग? Do you know यो सेक्सको डिजायर? अर तिमीले नि आफ्नो स्वास्नीलाई त्यो खुसी दिन सकेनौ अनि त्यही कारणले उसले तिमीलाई छोडेर गई। ग्यास्पी अब पुरा आगो भयो। उसले टेबलमा हात बजार्दै भन्यो, you just shut up, you just shut up. सबैको डिजायर त्यही मात्र हुँदैन सृष्टि। शान्त हुनुहोस् ग्यास्पीजी, शान्त हुनुहोस्। अहिले फेरि तपाईँले मलाई सोधपुछको बेलामा म माथि हिंसा गर्नुभयो भनेर फसाइदिन्छु नि फेरि। चिल ग्यास्पी, कुर्सी तान्नुहोस्, मजाले बस्नुहोस्। के तपाईँलाई सुन्नु छैन र? How I killed my husband.